Beauty has its own definition. It comes in all shapes, size and color. Namaskar and warm welcome to all the listeners and viewers in another exciting episode of the show Beauty Pageant Journey. This is Rojika Pokhrel. Today we have a really special guest. By profession, she is gynecologist and MS Nepal 2019, Mrs. Rangina Shah. Let's welcome her in our show. Namaste ma'am, welcome to our show Beauty Pageant Journey.
Thank you so much.
So how are you doing?
Well, good.
यहाँको चाइल्डहुड कहाँ बित्यो र कस्तो थियो?
I'm born and brought up in India. म मणिपुर भनेको एउटा सानो ठाउँमा जन्मेको हो र मैले आफ्नो स्कुलिङ चाहिँ एउटा कन्भेन्ट स्कुलबाट चाहिँ सुरुवात गरेको छु र त्यसपछि चाहिँ I went through many places of India. चेन्नईबाट 10सम्म गऱ्यो, then after that 12 चाहिँ राजस्थानबाट गऱ्यो, then I came to Nepal मेरो आफ्नो फर्दर मेडिकल स्टडिजको लागि चाहिँ।
सो चाइल्डहुडको रमाइलो मोमेन्ट सेयर गर्नुपर्दा कसरी गर्नुहुन्छ यहाँले?
I was a little bit अलिकति हिचकिचाउने टाइपको, त्यसो एकदमै फ्रेङ्क, ओपन माइन्डेड, बाहिर एकदम बोल्न सक्ने त्यो थिएन। I was अलिकति हिचकिचाउने टाइपको, अलिकति लजाउने टाइपको थियो। सो अलिकति कसैले के भन्दै पनि चाहिँ एकदमै त्यो अलिकति लजाउने टाइपको हुन्थ्यो। So I was not so outgoing चाइल्डहुडमा चाहिँ।
सो ब्युटी प्याजेन्टलाई चाहिँ यहाँले कहिलेदेखि बुझ्नुभयो र कहिलेदेखि इन्ट्रेस्ट जाग्यो यहाँलाई पार्टिसिपेट गर्नको लागि?
टु बी भेरी फ्रेङ्क, मेरो माइन्डमा ब्याक अफ माइन्ड कहिले पनि थिएन यो कि ब्युटी पेजेन्टमा जान्छु र अथवा इभन इन चाइल्डहुड पिरियडमा पनि मैले कहिले पनि सोचेको थिएन। I was out of country जब यो मिसेस नेपाल इन्टरनेसनलको एडभर्टिजमेन्ट्सहरू सोसियल मिडियामा त्यो भइरहेको थियो and I was out of country for some of my trainings. अनि त्यति बेला चाहिँ ठ्याक्कै मैले देखियो कि फेसबुक स्क्रल डाउन गर्दाखेरि चाहिँ and the theme was like gender inequality, campaigning against gender inequality. It really touched my heart कि अब मैले यसो सोचेँ भने चाहिँ अब जुन समाजमा पुरुष र महिला बराबर छैन भनेर जुन भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ I really thought that we should talk about it and I should also contribute my voice for it भनेर कि। अनि त्यसले गर्दाखेरि चाहिँ म यो ब्युटी पेजेन्टमा आएको।
So were you out of country by that time?
म चेन्नईमा थियो। म I'm a gynecologist by profession. अनि त्यति बेला चाहिँ म आफ्नो ट्रेनिङको लागि बाहिर गएको थियो त्यति बेला।
So यहाँको प्रोफेसनको बारेमा हामीलाई केही भनिदिनुहोस् न please.
I'm an endoscopic gynecologist. अब सबैजनाले चाहिँ अब यतिकै एज सच नेपालमा हेर्दाखेरि चाहिँ सबैजनालाई आफ्नो प्रोफाइलमा राख्दाखेरि चाहिँ एज अ गाइनोकोलोजिस्ट भनेर राखिन्छ, but I am writing myself as an endoscopic gynecologist. यो भनेको चाहिँ हाम्रो नेपालमा एकदमै कमै ठाउँमा हुन्छ होइन। नेपालमा पनि यो जानकारी पनि छैन कि हरेक उपचार अब चाहिँ दूरबिनको माध्यमबाट गर्न सकिन्छ। एभ्रिथिङ हाम्रो जस्तै अब पाठेघरै फाल्न पर्यो अथवा हामीले डिम्बाशयको अपरेसनहरू गर्न पर्यो, everything can be done from keyhole surgery. एकदमै नचिरिकै एकदम सानो सानो प्वाल पारेर गर्न सकिन्छ। So I have got my degree from Kiel University, जर्मनीबाट। So I had been practicing as an endoscopic gynecologist. यो दूरबिनबाट गर्ने माध्यमबाट गर्ने चाहिँ that's like I started my journey in Nepal. त्यसरी नै मैले पास आउट गरिसकेपछि I was really not satisfied to write myself as a gynecologist भनेर मात्रै लेखौँ भनेको चाहिँ I wanted to do something different in my life. सधैँ म चाहिँ के गरेर देखाऊँ त भनेरको सोचाइ थियो। So I'm as a endoscopic gynecologist.
So where are you working now?
I work in Blue Cross Hospital and Kantipur Hospital.
So profession wise यहाँ डक्टर हुनुहुन्छ या भनौँ गाइनोकोलोजिस्ट हुनुहुन्छ। सो ब्युटी प्याजेन्टमा आउनलाई चाहिँ यहाँले कसरी मिलाउनु भयो त?
एक्चुली मेरो चाहिँ टाइमिङ स्केड्युल चाहिँ एकदमै टाइट छ because मैले अघि भनि नै हाल्यो, नेपालमा धेरै ठाउँमा दूरबिनबाट अपरेसन हुँदैन। सो जान्नेको मान्छेहरू हुन्छ नि, एटलिस्ट बाहिर गएर आएको उनीहरूले अब यस्तो पनि नेपालमा हुँदो रहेछ भन्ने चाहिँ त्यो स्केड्युल चाहिँ मेरो एकदमै टाइट छ कि अपरेसनको मोर देन ओपिडी मेरो अपरेसनको टाइमिङ चाहिँ एकदमै टाइट छ। So how did I manage was morning टाइममा चाहिँ हाम्रो ब्युटी पेजेन्टको लागि, यो मिसेस नेपालको लागि चाहिँ हाम्रो ट्रेनिङ हुन्थ्यो 7 to 10. Usually यो 7 to 10 मैले अपरेसनको लागि युज गर्थ्यो पहिला चाहिँ। So what I did was like म 5-6सम्म चाहिँ आफ्नो नर्मल ओपिडिज गर्थ्यो। फ्रम 6 to 10 either 11सम्म चाहिँ म अपरेसन थिएटरमा हुन्थ्यो। So that is how I manage my time. मैले आफ्नो अलिकति के पाउनको लागि हुन्छ नि, अब केही सेक्रिफाइस गरे पनि चाहिँ मेरो नाइट टाइम चाहिँ लेट इभिनिङसम्म चाहिँ म अपरेसन थिएटरमा हुन्थ्यो।
So doctor as a profession नै सोसियल वर्कर भनेर मानिन्छ होइन? सो ब्युटी प्याजेन्टमा आइसकेपछि कस्तो खालको सोसियल एक्टिभिटिजमा यहाँ इन्भल्भ हुनुभयो त?
यस, म चाहिँ Rose Foundation is a cancer foundation, त्यहाँको पनि एडभाइजरी बोर्डमा छु। र when I was working Blue क्रसभन्दा अगाडि चाहिँ म अर्को हस्पिटलमा थियो र जनता ब्याङ्क हाम्रो सँग चाहिँ मिलेर we have done lots of free health camp र हामीले थुप्रैजनाको दुर्गम दुर्गम ठाउँको महिलाहरू जुन पीडा बोकेर बसिराख्नु भएको, त्यो ठुलो ठुलो ट्युमर्सहरू बोकेर कतै कोही आएर हाम्रो हेल्थ क्याम्प गरे पनि चाहिँ फ्रीमा हुन्छ कि भने कुरिराख्नु भएको त्यो महिलाहरूलाई चाहिँ मैले थुप्रैजनालाई चाहिँ हेल्प गरेको छु र हामी दुर्गम ठाउँबाट थुप्रैजनाले ल्याएर जनता ब्याङ्कको हेल्पबाट चाहिँ उहाँहरूले चाहिँ फ्री अफ कस्ट हामीले अपरेसन गरेको छौँ।
दुर्गम ठाउँबाट यहाँ ल्याएर भन्नुभयो, so have you been visited any rural areas?
हामी सिन्धुपाल्चोकको एकदम दुर्गम ठाउँमा पनि हामी भिजिट गरेको छ। नुवाकोट तर्फबाट पनि हामीले दुर्गम ठाउँहरूमा पनि भिजिट गरेर हामीले पेसेन्ट त्यहाँबाट कसको चाहिँ एकदमै जरुरी छ अहिले तुरन्तै अपरेट गर्न पनि त्यस्तो ठाउँमा हामी गएको छौँ। र हामी क्यान्सरको स्क्रिनिङको लागि पनि, सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङको लागि पनि हामी प्रायः जस्तो हामी एटलिस्ट 3 to 4 मन्थ्समा चाहिँ दुर्गम ठाउँमै गएर गरिरहेको छ हामी।
Now cervical cancer अनि ब्रेस्ट क्यान्सर चाहिँ निकै बढ्दो छ होइन वुमेनहरूलाई, सो यसको रिजनहरू के के हुन सक्छन्?
Cervical cancer, it's somewhat related to gender inequality. यसैमै आयो थिमबाटै, हाम्रो यो ब्युटी पेजेन्टको थिमबाटै। हाम्रो देशमा child marriage it's not common but भइ नै रहेको छ, यो थाहा नै छ हामीले चाहिँ चाइल्ड म्यारेज अहिले भइ नै रहेको छ। मेन्स्ट्रुअल हाइजिन, अरू अरू हामीले ट्रेनिङमै गर्दाखेरि चाहिँ यो कुनै प्रथा छ जहाँ महिनावारी भइसकेपछि घरबाट बाहिर निकाल्ने होइन, घरबाट बाहिर बस्न पनि हामीले चाहिँ अरूलाई छुन नपाउने, यो जुन कुराहरू छ it's related with cervical cancer. हामीले मेन्स्ट्रुअल हाइजिन मेन्टेन गरेन, अर्ली एजमा चाहिँ हामी चाइल्ड म्यारेज गरेर सेक्सुअल हामीले चाहिँ एक्सपोजर भए पनि चाहिँ त्यति बेला चाहिँ हामीले चाहिँ एचपिभी भनेको एउटा भाइरस हुन्छ, त्यो भाइरसमा एक्सपोज भए पनि चाहिँ हामी चाहिँ एज एन एक्सपोज भएको भयो भने चाहिँ हाई रिस्कमा आउँछ। So here comes relation of gender inequality and as a gynecologist. So यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनपर्छ, चाइल्ड म्यारेजदेखि लिएर हामीले मेन्स्ट्रुअल हाइजिनदेखि लिएर यो कुरा, अनि repeated abortions, sexual determinations, female feticide होइन, कति धेरै कुरा भइरहेको छ नेपालमा होइन। हामीले एज अ सोसाइटी बाहिर यो कुराहरू चाहिँ जानेर पनि कोही बोल्दैन जस्तै लाग्छ। छोराको चाहना धेरैजनाले छ, हामी त एज अ गाइनोकोलोजिस्ट हामीलाई थाहा छ होइन। रिसेन्टली मेरो ओपिडीमा चाहिँ लास्ट फ्राइडे एउटा महिला आउनुभएको थियो, I really want to say this होइन। उहाँको भनाइअनुसार 3 पटक उहाँको अपरेसन गरिसक्नु भएको थियो अनि तिनै पटक उहाँले छोरी पाउनुभयो। सो उहाँको हस्बेन्डको फर्स्ट क्वेसन चाहिँ तपाईँ छोरा बनाउन सक्नुहुन्छ कि हुन्न भनेर। His first question to me was that, and I raise my voice कि मैले तपाईँको लागि छोरा बनाउने होइन, तपाईँले पनि तपाईँको श्रीमतीले पनि तपाईँको लागि छोरा बनाउने होइन, you are the one who will make छोरा फर your family होइन। तपाईँमा त्यो क्रोमोसोम छैन भने चाहिँ आफ्नो श्रीमतीले चाहिँ त्यसमा चाहिँ दोष दिने छैन। And can you even imagine कि उहाँले 3 पटक अपरेसन आफ्नो पेट चिरेर अपरेसन गराइसक्नु भएको छ, अनि त्यसमा उहाँको के गल्ती छ र सर? अनि छोरी छोराभन्दा कम छ भनेको चाहिँ कहाँ लेखेको छ त? And I said see me होइन, म कोहीभन्दा कम छु त, अनि तपाईँले किन आफ्नो छोरीहरूलाई चाहिँ अब के बनाउन सकिँदैन र अथवा मलाई छोरा नै चाहिन्छ भनेर। अनि he told me very boldly कि वंश चलाउनको लागि चाहिँ छोरा नै चाहिन्छ भनेर। I said no, वंश चलाउनको लागि हामी छोरीले पनि गर्न सकिन्छ भनेर। सो here comes somewhere हाम्रो सोसाइटीमा केही इनइक्वालिटी चाहिँ भइ नै रहेको छ एन्ड ब्याक त्यो चारदिवारी त्यो भित्र भएको कुराहरू छ नि, we are not raising our voice, but time has come होइन, हामी पनि आफ्नो भोइस चाहिँ रेज गर्नपर्छ।
करेन्ट बर्निङ इस्युज चाहिँ एसिड एट्याक एकदम नै बढ्दो छ होइन, सो यसलाई मिनिमाइज गर्न या भनौँ कन्ट्रोल गर्न चाहिँ के कस्तो स्टेप्सहरू अगाडि लिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब सायद यो हामीले कहिले पनि सुनेको छैन पुरुषमाथि एसिड एट्याक भएको छ भनेर। It's like very heart touching होइन, फिमेलमाथि मात्रै किन एसिड एट्याक भइरहेको छ? मेबी समवेयर यो इनइक्वालिटीमै आउँछ। पुरुषहरूलाई के सोचाइ छ उहाँहरूको मन चाहिँ हामी कमजोर छु, हामीले आफ्नो भोइस रेज गर्न सकिँदैन। अनि समवेयर त्यो कहीँ न कहीँ चाहिँ आफ्नो हालैमा पनि एसिड एट्याक भएको छ होइन। सो समवेयर पुरुष ब्याक अफ माइन्ड हाम्रो सोचाइमा चाहिँ के छ भने चाहिँ we are not equal, हामी जे पनि गर्न सक्छौँ महिलामाथि, हामीले हिंसा गरे पनि कसैले पनि आवाज उठाउँदैन भनेको यो एउटा सोचाइ चाहिँ सोसाइटीमा अहिले पनि छ र यसमा चाहिँ हामी एकजुट मिलेर चाहिँ हामी आफ्नो आवाज चाहिँ उठाउन पर्छ। यस्तो क्राइमहरूलाई चाहिँ हामी आफ्नो देशमा चाहिँ कमसेकम रिड्युस गर्न पर्छ। We have to take out होइन, वकथनहरू गर्नपर्छ, एवेरनेस प्रोग्रामहरू गर्नपर्छ। यस्तो कुराहरूमा चाहिँ आफ्नो कानुनमा पनि हामीले एकदम कडाभन्दा कडा नियम कानुनहरू ल्याउन पर्छ। Then only अलिकति हाम्रो सोसाइटी हाम्रो कन्ट्रीमा चाहिँ चेन्जेस ल्याउन सकिन्छ हामीले।
सो सुन्दरतालाई लिएर सबैको आफ्नो आफ्नो डेफिनेसन हुन्छ होइन? What is beauty in your definition?
यो क्वेसन हामीले आफ्नो ब्युटी पेजेन्टमा पनि भनेको थियो। एक्सटर्नल लुक भनेको, तपाईँको एक्सटर्नल लुक भनेको चाहिँ it will go with time, place, person होइन। अब कसैले चाहिँ कसैको आँखामा चाहिँ त्यो सुन्दर हुनसक्छ, तर कसैको आँखामा चाहिँ मेबी त्यो सुन्दर नहुन पनि सक्छ। So beauty is the inner feeling. सब कसैको इनर फिलिङ एकदम मन राम्रो छ भनेमा चाहिँ त्यो हरेक ठाउँमा सुन्दरता देखिन्छ। For me beauty is not the outer wall, outer look, त्यो होइन। For me it's the inner feeling, eternity. त्यो उहाँको सोल कस्तो छ, उहाँको आफ्नो मन कस्तो छ, भावना कस्तो छ, त्यसमा धेरै भर पर्छ। And I really make friends accordingly also. म धेरै मान्छेले आफ्नो साथी बनाउने भन्दा अगाडि पनि म धेरै सोचेर बनाउँछु होइन। जसको मन एकदम सफा हुन्छ त्योसँग चाहिँ म एकदमै आफ्नो ज्यान नै दिन्छु त्यो मान्छेहरूको लागि चाहिँ।
Such a great habit. So what are your further plans?
I am thinking of lots of project हामीले के गर्न सकिन्छ। I have already got many opportunities from different हाम्रो एनजिओजहरूबाट पनि मैले धेरै त्यो उहाँहरूसँग चाहिँ के मिलेर गर्न सकिन्छ। And even in October I have a Rose फाउन्डेसनको हामी एभ्री इयर चाहिँ पिङ्क वाकाथन भनेर निकाल्छु। It's for ovarian क्यान्सरको त्यो एवेरनेसको लागि नै हो। सो I am thinking कि हामी वाकाथन, हामी एवेरनेस प्रोग्राम, प्रोजेक्ट वर्क्सहरू अलिकति दुर्गम ठाउँहरूमा पनि होइन, अब सहरमा मात्रै बसेर, हामी काठमाडौँमा मात्रै बसेर आफ्नो आवाज उठाएर चाहिँ हुँदैन। We should work. If we really want to do something for society, हामीले आफ्नो टाइम पनि दिन सकिन पर्छ। So I am really thinking about it.
So in your opinion, human बिङमा हुनुपर्ने सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर के हो जस्तो लाग्छ यहाँलाई?
Honesty है, अनेस्टी भएर पनि चाहिँ कहीँ पनि अनि त्यो मान्छे एउटा मान्छे अगाडि बढ्नको लागि र अथवा सोसाइटीमा अगाडि बढ्नको लागि र सोसाइटीको लागि चाहिने भनेको चाहिँ अनेस्टी नै हो। जुन मान्छेसँग अनेस्टी हुँदैन त्यसले चाहिँ आफ्नो भित्र त के राम्रो गर्न त सकिँदै सकिँदैन, सोसाइटीको लागि पनि के गर्न सकिँदैन। So honesty is the like हामी भन्छ नि, हामी सानो पढ्ने बेलामा honesty is the best policy भनेको। सो फर मी अल्सो एउटा पर्सनमा चाहिँ मैले हेर्दाखेरि चाहिँ अनेस्टी नै हो।
सो आफ्नो डक्टर प्रोफेसन हुँदाहुँदै यहाँ प्यासनेट भएर चाहिँ ब्युटी प्याजेन्टमा आउनुभयो होइन? So all the ladies out there जो चाहिँ आफूलाई दबाएर बसिराख्नु भएको छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ यहाँको तर्फबाट?
It's one time life होइन, हामीले जिन्दगी एकचोटि त पाएको छ, एउटा मौका त पाएको छ। We really don't know. अब कतिजनाले भन्नुहुन्छ अब लाइफ यसपछि पनि के हुन्छ, कसो हुन्छ, पूर्व जन्मको बारेमा पनि कति कुरा गर्नुहुन्छ, but we have not really seen that होइन। It's one time life. आफूले के मनबाट के छ चाहना के गरिराख्नु भएको छ, we should do that होइन। हामीले के भित्रबाट चाहिँ त्यो कुराहरू चाहिँ दबाएर राख्नु हुँदैन कि it's like regretting someday होइन। हामी अब भनौँ नि आफ्टर 10 इयर्स होइन, I thought of doing this pageant होइन, मैले सोच्ने बित्तिकै 5 मिनट्समा मैले फर्म भरेरै पठाएँ। If I would have not done it and I would have thought about it again after 10 years पछाडि, I would have really regretted. आज म जित्न पनि जित्न सकियो होइन। So I really like feel so blessed कि ए मैले आएर त के त अब यो फिल्डबाट पनि त मैले सोसाइटीको लागि के गर्न सकिन्छ होला। So we should not never regret होइन, सोचेको कुरा चाहिँ गरिहाल्न पर्छ हामीले लाइफमा। So womens out there who are like हुन्छ नि फ्यामिलीको बारेमा, we should think family भनेको हाम्रो आफ्नो त्यो प्रायोरिटाइज गर्नै पर्छ। अफकोर्स प्रायोरिटाइज त्यो साइड राखेर कहिले पनि काम गर्नु हुँदैन, बट आफ्नो मनको कुरा पनि आफूलाई राख्न चाहिँ पर्छ।
So let's go back to your teenage days होइन? टिनेज डेजमा आफूले आफूलाई यङ्गर सेल्फलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ यहाँ?
यङ्स्टर्सहरू, हामी यङ्स्टर्स हुँदाखेरि र आजकलको यङ्स्टर्स हेर्दाखेरि चाहिँ मलाई I find lots of difference. हामी पनि प्यारेन्ट्सले चाहिँ जे गर्न मन छ त्यही नै गर्नु भन्थ्यो हामीलाई चाहिँ। म चाहिँ I am born and brought up in a family where girl child भनेको एकदम प्रायोरिटाइज हुने। म चाहिँ एज अ मणिपुरी म जुन ठाउँबाट जन्मेको छ त्यहाँ चाहिँ फिमेलको एकदमै आफ्नो आफ्नो स्ट्यान्ड नै हुन्छ हामी आफ्नो सोसाइटीमा पहिला जहाँ म जन्मेको छु। सो आफू त्यो हुँदाखेरि पनि what is right, what is wrong भनेर पनि चाहिँ छुटाउन सकिन्थ्यो र लाइफलाई इन्जोय गर्नुपर्छ, but not in a wrong way, not in a wrong way of course. Positive वेमा कति कुरा छ हामीले इन्जोय गर्न सकिने। बट I C आजकलको यङ्स्टर्सहरू होइन, हामी पनि कहिले कहिले हामी पनि आफ्नो फ्रेन्ड्सहरू सँग चाहिँ फ्राइडे इभिनिङ हामी पनि जान्छु होइन, but I see that youngsters कि उनीहरू रङ बाटोमा गइरहेको छ। They smoke heavily, drink heavily होइन। That's not what westernization and civilization is, something different होइन। त्यो कुराले चाहिँ हाम्रो देश कतै नेगेटिभ वेमा त गइरहेको त छैन भनेर एभ्री टाइम I think के। अनि आजकल जुन बच्चाहरू जुन स्पेसली बोइजहरू होइन, उनीहरूको एकदम बाइकर्सहरू, Kathmandu doesn't have a racing ठाउँ त होइन नि, तर यति स्पिडमा चलाउनुहुन्छ। बट we have seen होइन, कतिजनाहरू चाहिँ एक्सिडेन्ट भएर आउँछ, प्यारेन्ट्सहरूको आँखाबाट आँसु झरेको देखेको छ, हामीले डेथ डिक्लेयर गरेको छ। So we should think about it होइन। Life we should enjoy full स्पिडमा हामीले एन्जोय गर्नुपर्छ, but not in a negative way, positive वेमा हामीले एन्जोय गर्नुपर्छ। यो कुराहरू चाहिँ म टिनेजर्सहरूलाई चाहिँ धेरै यो कुरा चाहिँ म चाहिँ स्ट्रेस गर्न चाहन्छु होइन। It's like it's your life, you can do anything होइन, बट होइन पोजिटिभ के छ नेगेटिभ के छ भनेर म छुटाउने आफूमा चाहिँ त्यो पनि हुनपर्छ जस्तै लाग्छ मलाई।
सो वुमेन इम्पावरमेन्ट टर्मलाई चाहिँ यहाँले कसरी बुझ्नुभएको छ त?
वुमेन एम्पावरमेन्ट भन्ने बित्तिकै मैले आफ्नो फाइनल डेको क्वेसनमा पनि हाम्रो यो ब्युटी पेजेन्टमा पनि भनेको थियो, एजुकेसन। हामी जबसम्म एजुकेटेड हुँदैन, एम्पावरमेन्ट भनेर मात्रै हल्ला गरेर मात्रै हुँदैन। जब आफ्नो एम्पावरमेन्ट गर्नको लागि नै छ भनेपछि आफ्नो खुट्टामा उभिनको लागि चाहिँ एउटा एजुकेसन चाहिँ चाहिन्छै चाहिन्छ। When you are educated, you work, you earn होइन, त्यसपछि you stand for yourself, you stand for your family, you stand for your society, then for your country. So जबसम्म एजुकेसन हाम्रो राम्रो हुँदैन, आफ्नो स्ट्यान्ड लिँदैन, तबसम्म चाहिँ एम्पावरमेन्टको लागि मात्रै कुरा गरेर हामीले हल्ला गरेर आवाज उठाएर चाहिँ हुँदैन। सो हामी एजुकेसनमा चाहिँ एकदमै फोकस गर्नुपर्छ।
सो ब्युटी प्याजेन्टमा आउनुभएको धेरै भएकै छैन होइन? सो आएको समयपछि यहाँले ब्युटी प्याजेन्टलाई चाहिँ कसरी बुझ्नुभएको छ त?
ब्युटी पेजेन्टको बारेमा मैले हालैमा कति धेरै कुराहरू हेरेँ होइन, भन्दाखेरि चाहिँ it's something different होइन, the world from where I come होइन, म मेडिकल फिल्डबाट भएर चाहिँ it's something very different होइन। मैले यस्तो हेऱ्यो होइन, कति धेरै फोटोसुटदेखि लिएर हामीले भिडियो सुटदेखि लिएर कति धेरै कुराहरू पनि गर्न पर्दो रहेछ। हामीले एज अ पब्लिक फिगर आफूलाई बन्नको लागि चाहिँ कति धेरै कुराहरू हामीले गर्न पर्ने होइन। So it's a something different world which I have not gone through होइन। रियली अब भन्दाखेरि चाहिँ योभन्दा पनि इन्ट्रेस्ट मैले चाहिँ एज अ सोसियल वर्कर म यो फिल्डबाट चाहिँ something for my society, for my country म के गर्छु भनेर म आएको हो। But I really don't know होइन, अब मान्छेको मन त हो, चेन्ज भए पनि चाहिँ if I get some offer or थाहा छैन पछि केही त्यसै मन लागे भने चाहिँ पनि होइन, साइड बाई साइड यो पनि गर्न सकिन्छ होइन। But I really don't know अब फ्युचरमा के होल्ड गरेको छ भन्ने चाहिँ, because even this beauty pageant चाहिँ it was decided in 5 minutes for me.
So as we all know that beauty comes in all shapes and size होइन, यो थाहा हुँदा हुँदै पनि बडी सेमिङको कुराहरू कति आउँछ, अझ भनौँ ग्ल्यामर फिल्डमा चाहिँ बडी सेमिङ एकदमै बढ्दो छ होइन? सो यो कुरालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ त?
यो कुरामा पनि मैले धेरै नै सोचेको थियो। It's how you carry yourself. कतिपय मान्छेको एकदमै आउटलुक, यो एकदमै पोस्चर सबै कुरा मिलेको हुन्छ, but the dress she wears, the way she makeups होइन, अनि the way she holds herself, the way she presents in society, त्यो हेर्ने बेलामा चाहिँ she is not confident, she is not like working in a good posture होइन। So it's beauty is all about आफूलाई कसरी क्यारी गर्ने हो, आफूसँग चाहिँ क्यारी गरेको, आफूले वेयर गरेको ड्रेसेसमा चाहिँ कम्फर्टेबल हुन पऱ्यो, आफूले गरेको मेकअपमा चाहिँ कम्फर्टेबल हुन पऱ्यो। So but somewhere posture also होइन, आफ्नो figure also plays a very good role, but आफूले पनि कसरी आफूलाई क्यारी गर्छ र आफूलाई कसरी प्रेजेन्ट गरिरहेछ त्यसमा पनि I believe in that.
Definitely confident is the key. So serious कुराहरू अहिले धेरै नै भयो। So we have rapid fire round in our show. So I'll be asking you some questions and you need to answer it really quick. Are you ready for it?
Okay, sure.
So my first question is, if you have to remember your first salary,
I worked in Nepal for the first time and it was only 3,000 Nepali currency. And I was shocked कि म डक्टर भएर 3,000 मात्रै पाएको हो भनेर। So 3,000 was my first salary.
if you have to choose between two, movies or books?
I'll choose books.
So what makes you different from others?
What make me different is मेरो भित्रबाट चाहिँ एउटा इनर स्ट्रेन्थ चाहिँ सधैँ हुन्छ। म जुन कुरामा लाग्छु नि त्यो कुरामा चाहिँ म 100% आफ्नो दिन्छु र आफ्नै के न के गरेर देखाउँछु। Like being a gynecologist, I'm just practicing 4 years होइन, running fifth year, but I have done something for the country. मैले के कन्ट्रिब्युट गरेको छु, डिफ्रेन्ट कुरा गरेर कन्ट्री दूरबिनको माध्यमबाट उपचार गरेर देखाएको छु आफूलाई अलिकति डिफ्रेन्ट वेमा। सो I'm like म जे सोच्छु नि त्यही नै म something in a different way गरेरै नै देखाउँछु। यो ब्युटी पेजेन्टमै आयो। Many people said me, even my friends, "Why did you go? You're a doctor, you have your own position" भनेर। मैले भनेँ कि I used to say, even in the last हाम्रो मिडियाबाट चाहिँ हाम्रो इन्टरभ्यू गर्नको लागि आएको थियो कि आफूलाई के लागिरहेको छ भनेर, I said very frankly, म त जित्छु होला भनेर। So that is confidence.
So confidence is the key. So if you have to share your proudest moment,
When I became a gynecologist, त्यो मेरो प्यारेन्ट्सको लागि चाहिँ एकदम ठुलो सपना नै थियो, मेरो छोरी एउटा गाइनोकोलोजिस्ट बनौँ भनेर। So I saw tears in the eyes जब म गाइनोकोलोजिस्ट बनेको थियो। So that was like the best, त्यो नै भन्न पर्ला।
So what is your go-to place?
Europe.
So if you have to change one thing in you, what would it be and why?
Myself? Okay, I want to be a better person what I am today. जुन कुरा म सायद जुन कुरा छु आज होइन, त्योभन्दा पनि बेटर पर्सन भनेर देखाउन सकिन्छ होला। सम हेबिट्सबाट पनि चेन्ज गर्न अब हुन्छ नि, कहिले कहिले चाहिँ पेसेन्ट्सहरू आइरहेको हुन्छ, we are tired, तर हाम्रो आफ्नो फ्रस्ट्रेसन देखाउने कुरा आएन नि होइन। So what I am today, I want to be a more better person than what I am today. त्यसको लागि चाहिँ आफूले माथि चाहिँ एभ्री डे आफू सुत्नेभन्दा अगाडि म सधैँ सम्झिन्छु कि what I have done whole day through होइन, मैले कसैमाथि आफ्नो रिस त देखाएको त छैन, मैले कसैमाथि के नराम्रो वर्ड्सहरू बोलेको त छैन। This is how we should evaluate our self and we should change होइन। त्यसपछि चाहिँ हामीलाई थाहा हुन्छ मेरोमा चाहिँ के चेन्ज हुनपर्छ। So in all this things I want to change myself.
So your favorite human being?
My husband.
Life is?
Life is all about relationship, your contribution and honesty.
Your source of inspiration?
My husband.
So you played really well. So we are almost at the end of our show. So अहिले टेलिभिजन हेरिराख्नु भएको भ्युअर्सलाई and those especially ladies who wants to come in beauty pageant, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
एउटा कुरा त first of all as a gynecologist होइन, म दुईवटा कुरामा ब्रेक गरेर भन्छु होइन। As a gynecologist what I want to say is हामी हेल्थप्रति चाहिँ एकदमै आफ्नो ध्यान दिँदैन होइन। When we ask to those females होइन, आफ्नो प्याप्समेयर, आफ्नो पाठेघरको मुखको पानीको जाँच जुन वर्षमा एकचोटि विवाहित महिलाले गराउनु पर्ने हो, त्यो गराएको छ कि छैन भने चाहिँ 90% of the women say no. So अलिकति आफ्नो हेल्थप्रति चाहिँ ध्यान दिनु होला। र हामी पनि इन्टरनेसनल लेभलको उपचारहरू अब हाम्रो नेपालमा पनि it's possible, it's not necessary to go out of country. जुन दूरबिनको माध्यमबाट जुन अरू देशमा हुन्छ हामीले पनि गरिरहिरहेको। So that is the first thing I want to say. Second thing, as a जो ब्युटी पेजेन्टको लागि चाहिँ होइन, आफूले जिन्दगीमा आफ्नो स्ट्यान्ड लिन सिक्न पर्छ हामी फिमेल्सहरूलाई चाहिँ। It's necessary to ask your husband, to ask your parents, to ask your in-laws. तर आफ्नो मनको कुरा चाहिँ के छ त? आफ्नो मनको कुरै नराखेकै सधैँ अरूलाई सोधेर मात्रै त भएन नि। So you should learn how to make your own decision and आफ्नो स्ट्यान्ड लिन चाहिँ सक्नुपर्छ। सो वुमन, मैले अघि नै पनि भने नि, वुमन एम्पावरमेन्ट मात्रै भनेर पनि भएन। एन्ड we should learn के हामी आफ्नो छोरीहरूलाई चाहिँ होइन, कतिपय I always hear in my ओपिडिजमा पनि पेसेन्ट्सहरू आउने बेलामा चाहिँ छोरालाई चाहिँ कहिले पनि छोरी भनेर बोलाएको छ मैले कहिले पनि देखेको छैन, तर आफ्नो छोरीलाई चाहिँ छोरो भनेर बोलाउँछ कि। एन्ड I ask them, तपाईँको यो छोरी हो कि छोरा भनेर, then they से छोरी, then किन छोरा भन्नुभएको छ? So learn to say that मेरो छोरी मेरो लागि चाहिँ प्रेस्टिज हो भनेर। सो यो कुरामा चाहिँ हामीले आफ्नो सोच जबसम्म बदलिँदैन, देश बदलिने त धेरै टाढाको कुरा हो। This what I want to give the message to my society.
So we have been listening Miss Nepal, Mrs. Nepal. So what is MS Nepal all about?
Okay, Mrs Nepal इन्टरनेसनलमा चाहिँ हाम्रो थ्री क्राइटेरियाज हुन्छ। एउटा चाहिँ मिसेस नेपाल इन्टरनेसनल, एउटा चाहिँ एमएस नेपाल इन्टरनेसनल र एउटा चाहिँ इलाइट भनेको हुन्छ। सो यो लास्ट इयर चाहिँ हाम्रो यहाँबाट चाहिँ कन्टेस्टेन्टहरू गएको बेलामा चाहिँ सबैजना चाहिँ मिसेस नेपाल इन्टरनेसनलमा मात्रै भिड्यो। सो इन्टरनेसनल लेभलमा चाहिँ they have said that हामी चाहिँ डिफ्रेन्ट कन्टेस्टेन्टहरू चाहिँ Mrs Nepal International, MS Nepal International र Elite, but we don't have any candidate for Elite right now, किन इलाइटको लागि चाहिँ 45 इयर्स प्लस हुनपर्छ। So Mrs Nepal and MS Nepal is almost होइन एउटै फिल हो, but it's just a different name.
Thank you so much for being in our show. It was lovely talking to you. Thank you.
Thank you so much.
यस रमाइलो कुराकानी पश्चात अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ। अर्को हप्ता यसै समयमा भेट्ने बाचा गर्दै म रोजिका र मेरो entire beauty pageant journey team यहाँहरूबाट बिदा हुन चाहन्छौँ। Till then, take care, keep smiling, bye bye.